साथीहरू नमस्कार। म आज शाखादेखि द्वितीय खण्डको शासन प्रणाली विषयको चाहिँ लोकसेवा आयोगले सोध्न सक्ने क्वेसनहरू र अहिलेको हाम्रो नयाँ अब आउने 81 को लागि सोध्न सक्ने क्वेसन, प्रोबाबल क्वेसनहरू चाहिँ के के हुन सक्छन् भन्ने विषयलाई चाहिँ म अलिकति प्रश्न अलिकति चाहिँ हजुरहरू समक्ष पस्कन गइरहेको छु। यसबाट कम्तीमा पनि तपाईँहरू म 20-22 वटा क्वेसनहरू भन्दछु, त्योबाट पनि कम्तीमा पनि 20-22 वटामा 3-4 भनेको चाहिँ हाम्रो 10 वटा क्वेसनमा 3 देखि 5 वटा क्वेसन चाहिँ 100% म चाहिँ त्यो च्याप्टरलाई छोएर त्यसको मूल मर्म अनुसार नै सोध्छ भनेर म चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। भनेको चाहिँ म त्यो क्वेसन पार्छु त भन्दैन कि लोकसेवाले सोध्न सक्ने के छ त, त्यसको मेन्टालिटी त्यो कहाँ पुगिरहेछ, क्वेसन सोध्ने आइटम अथवा चाहिँ त्यसको चाहिँ लेभल कहाँ पुगिरहेछ भनेर चाहिँ म सोध्छु भनेको लोकसेवा आयोगको परीक्षा दिँदाखेरिको मेरो अनुभव। अब हामीले शासन प्रणालीमा लोकसेवा आयोगले क्वेसन कसरी सोधिरहेछ भन्दाखेरि शासन प्रणालीमा हाम्रो के छ, राज्य र शासन भन्ने चाहिँ एउटा च्याप्टर, सुरुको च्याप्टर छ। यसमा चाहिँ के छ, सामान्य बुझ्नु पऱ्यो कि हामीले शासन भनेको कुरा के हो भन्ने कुरालाई बुझ्नु पऱ्यो कि शासन भनेको चाहिँ एउटा के प्रणाली हो कि कसरी सञ्चालन हुने भनेको चाहिँ त्यसमा चाहिँ विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ भन्ने कुरालाई बुझ्नु पऱ्यो। भनेको चाहिँ शासन भनेको के हो, शासनको अवधारणागत पक्षहरूमाथि प्रश्न पार्दै हैन नेपालले अवलम्बन गरेको शासन प्रणालीका विशेषताहरू लेख्नुहोस् भनेको चाहिँ यसले के गर्यो, शासन भनेको राज्य सञ्चालनको लागि के चाहिन्छ, एउटा चाहिँ शासकीय पात्रहरू चाहिन्छ, त्यो अनुसार शासनको कन्सेप्ट बुझ्नु पऱ्यो, त्यसको अवधारणा, त्यसको विकास चाहिँ कसरी भइरहेछ, त्यसको भनेको अवधारणागत पक्ष के छ त्यसलाई, त्यो भएपछि चाहिँ त्यसको मूल के हो, मूल कुरो कहाँदेखि कहाँसम्म आइरह, त्यसले कसरी गइरह भन्ने कुरो बुझ्यो। अनि नेपालको वर्तमान संविधानले अवलम्बन गरेको कस्तो शासन प्रणाली चाहिँ कस्तो शासन गर्दाखेरि चाहिँ मुलुकमा सुशासन कायम हुन्छ अनि विकास र समृद्धि हासिल हुन्छ भनेर चाहिँ त्यसरी अवलम्बन गरेको हुनाले शासनमा यो बुझ्नु पर्यो। यसै गरी शासन पढ्दै गर्दाखेरि हामीले प्रशासनिक संरचना, राजनैतिक संरचनालाई पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। भनेको कुनै पनि मुलुकमा शासन गर्ने दुई दुई पात्रहरू हुन्छन्, एउटा ब्युरोक्रेसी, एउटा चाहिँ पोलिटिकल लिडरसिपहरू भनेको चाहिँ उनीहरू चाहिँ जननिर्वाचित सरकार भनेको जननिर्वाचित प्रतिनिधिहरू। ब्युरोक्रेसी चाहिँ इलेक्टेड के अरे सेलेक्टेड हुन्छ, उनीहरू चाहिँ निश्चित आफ्नो क्षमताका आधार, योग्यताका आधारमा चाहिँ छनौट भएर आएका हुन्छन्। भनेको चाहिँ शासन प्रणाली सञ्चालन गर्ने मुख्य अभिकर्ता चाहिँ राजनीति हो, तर सञ्चालन गर्ने चाहिँ प्रशासन हो। भनेको चाहिँ मुलुकमा कस्तो कानुन बनाउने, कस्तो जनताको माग छ भन्ने कुरा चाहिँ राजनीतिले what to do भनेको कर्मचारीले चाहिँ what to भनेको के गर्ने भन्ने राजनीतिले, त्यसलाई कसरी गर्ने भन्ने चाहिँ कर्मचारी तन्त्रले हो। यो भएकोले नेपालको प्रशासनिक र राजनैतिक संरचना कस्तो छ भनेर चाहिँ बुझ्न पर्यो। राजनैतिक संरचना भनेको विशुद्ध जननिर्वाचित प्रतिनिधिहरूको, निर्वाचित प्रतिनिधि भनेको चाहिँ जनताको मत भनेको जनताको भोइस चोइसले रिप्रेजेन्टेटिभ पात्र हो भने, कर्मचारी तन्त्र भने कर्मचारी भनेको चाहिँ निश्चित योग्यताका आधारमा छनौट भएर आएको एउटा चाहिँ समूह हो। यी दुई बीच राजनीतिक संरचनाले कस्तो पोलिसी बनाउने, कस्तो नीति बनाउने, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ प्रशासनले गर्छ। राजनीतिले गर्ने भनेको चाहिँ मुलुकमा कस्तो व्यवस्था अवलम्बन गर्ने, कसरी चाहिँ त्यो देशको नागरिकको हित कल्याण हुने गरी कानुन बनाउने भन्ने चाहिँ राजनीति हुन्छ। अब लोकसेवाले सोद्धा यस्तो सोध्दैन, लोकसेवाले के सोध्ने भयो, नेपालको राजनैतिक र प्रशासनिक शासन, राजनैतिक र प्रशासनिक अन्तर सम्बन्ध केलाउँदा, शासकीय गतिविधि चाहिँ भइदिए अन्तर सम्बन्ध केलाउँदै यी दुवै बिचको सम्बन्धलाई मजबुत तुल्याउन कसरी कार्य गर्दा होइन मजबुत तुल्याउन अवलम्बन गर्नुपर्ने उपायहरू औँलाउँदै।
नेपालको प्रशासनिक संरचनाको पुनरावलोकन भनेको चाहिँ हाम्रो सङ्घीयता आएको पनि लामो समय भयो। सोही अनुरूप ऐन कानुन नीति नियम कर्मचारीको लागि बन्नु पर्थ्यो, त्यो बनेनन्। यद्यपि सङ्घीयताको मूल मर्म चाहिँ हाम्रो के थियो, एउटा चाहिँ के हुन्छ, राजनैतिक अन्तर सम्बन्ध संविधानले क्लियर बोलिदियो। सोही अनुरूप चाहिँ तिनै तहको निर्वाचन, सरकारको तिन तहको सरकारको निर्वाचन हुन्छ। निर्वाचन प्रणाली नि संविधान अथवा चाहिँ त्यो अन्तर्गत बनेका कानुनहरूले स्पष्ट गर्यो। त्यो शासन प्रणाली, राजनैतिक शासन प्रणालीले निर्माण गरेका ऐन कानुन नीतिहरू कार्यान्वयन गर्नको लागि चाहिँ तिनै तहका सरकारहरूले चाहिँ आफ्नो निजामती सेवा ऐन गर्ने भनेर चाहिँ कल्पना गरेको छ संविधानले। यद्यपि त्यसलाई चाहिँ हालसम्म पनि कानुन नबन्दाखेरि चाहिँ कर्मचारी व्यवस्थापनमा समस्या छ। भनेको चाहिँ जुन कर्मचारी व्यवस्थापनमा रहेको समस्याले गर्दा हाम्रो तल्लो तहका निकायहरूको दक्षता छैन, उनीहरू आफैमा सक्षम छैनन्। यद्यपि सङ्घीय सरकारले तल्लो तहको निकायहरूलाई चाहिँ उनीहरूको क्षमता छैन, दक्षता छैन भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ अझै त्यो भनेको चाहिँ केन्द्रीकृत मानसिकता भयो। यसले चाहिँ न सङ्घीयताको जुन मर्म थियो त्यसको चाहिँ वितरण तल्लो नागरिकको घर दैलोमा चाहिँ पुर्याउने सोही अनुरूप हुन सकेन भनेको चाहिँ राजनैतिक र प्रशासनिक अन्तर सम्बन्ध बारेमा नि अब बुझ्न पर्यो। अब यसै गरी आम लोकतन्त्र हो। अब अहिलेको शासन व्यवस्था नेपालले के गर्छ, लोकतन्त्र हो। लोकतन्त्रमा के हुनुपर्छ, खुल्ला सरकार भनेको चाहिँ नागरिक सरकारले गरेका हरेक निर्णय, नीति नियम, निर्णय एवं उसका कामहरू चाहिँ आम नागरिकले थाहा पाउने गरी चाहिँ प्रकाशन गर्नुपर्छ, उनीहरूलाई चाहिँ जानकारी हुनुपर्छ भन्ने चाहिँ मान्यता छ। यसले के गर्छ भन्दाखेरि नागरिकहरूलाई सरकारले गरेका कामहरूको जानकारी प्राप्त गर्ने अधिकार सुनिश्चित गर्छ भने सरकारलाई आफूले गरेका निर्णयहरू चाहिँ नागरिकहरूसम्म पुर्याउन चाहिँ के गर्छ, दायित्व सिर्जना गर्छ। यसले के गर्यो, जसले गर्दा सुशासन कायम हुने भयो, नागरिकहरू सरकारका कामप्रति विश्वस्त हुने भए,